आज हामी कथ्य सङ्कथनको बारेमा चर्चा गर्नेछौँ। कथ्य सङ्कथन भन्नाले के हो? कथ्य सङ्कथन मौखिक अभिव्यक्तिसँग सम्बन्धित रहन्छ। वक्ता र श्रोताको प्रत्यक्ष संलग्नता रहने सङ्कथन कथ्य सङ्कथन हो। यसमा वक्ता र श्रोताको आम्ने साम्नेको स्थिति आवश्यक हुन्छ। कथ्य सङ्कथनमा वक्ता र श्रोता दुवै प्रमुख रहन्छन्। यस सङ्कथनमा वक्ता र श्रोताका माध्यमबाट घटित हुने कथन घटना पर्दछन्। यस अन्तर्गत जस्तै गफ, कुराकानी, छलफल, ठट्यौली, वार्ता, विवाद, गाली, भाषण, प्रवचन, कथाकथन आदि कथ्य सङ्कथन र यसका विषय क्षेत्र पनि हुन्। सङ्कथनले औपचारिक अनौपचारिक दुवै कथ्य भाषिक अभिव्यक्तिलाई समेट्दछ। कथ्य सङ्कथनमा सहभागी वक्ता र श्रोताका बीचमा सामाजिक सांस्कृतिक पृष्ठभूमिले पनि कथ्य अभिव्यक्तिको भावग्रहणमा उल्लेख्य भूमिका निर्वाह गरेको हुन्छ। त्यसैगरी कथ्य अभिव्यक्तिका क्रममा हावभाव र अङ्ग सञ्चालन जस्ता गतिविधिको पनि उपयोग गर्न सकिन्छ। त्यस्तै कथ्य अभिव्यक्तिका क्रममा थेगो, निपात, टुक्का, अपूर्ण वाक्य जस्ता कुराको पनि प्रयोग गर्न सकिन्छ। कथ्य सङ्कथन कुनै नियम वा व्याकरणिक प्रणालीमा ऐच्छिक घटकका रूपमा अर्थात् निरपेक्ष रूपमा प्रयोग हुने हुँदा बढी सहज, सरल, प्राकृतिक र लचिलो हुन्छ। कथ्य सङ्कथनले मौखिक अभिव्यक्ति अर्थात् बोलाइलाई जनाउँछ। यसमा गफ, कुराकानी, संवाद, वादविवाद, ठट्टा, छलफल, प्रश्नोत्तर, कथाकथन, वस्तु, चित्र वा घटना वर्णन, श्रद्धाञ्जली, समवेदना, धन्यवाद ज्ञापन, बधाई ज्ञापन, शपथ ग्रहण, गाली, प्रशंसा आदि पर्दछन्। अब भने चर्चा गरौँ कथ्य सङ्कथनका विशेषताहरूका बारेमा। यस्ता सङ्कथनमा देहायका विशेषताहरू हुन्छन्, जसलाई यहाँ निम्न अनुसार प्रस्तुत गरिएको छ। एक नम्बरमा रहेको छ वक्ता र श्रोता आम्ने सामने हुन्छन् कथ्य सङ्कथनमा। त्यसैगरी दुई नम्बरमा रहेको छ वक्ता र श्रोताको छिनछिनमा भूमिका फेरिरहन्छ अर्थात् अन्तपरिवर्त्य भूमिका हुने गर्दछ। तेस्रो नम्बरमा रहेको छ भाषिक प्रयोगमा सरलता, सहजता, स्वाभाविकता र प्रभावकारिता हुन्छ। चौथो नम्बरमा स्वरको उतार चढाव हुन्छ। कथ्य सङ्कथनमा के हुन्छ भनेपछि स्वरको उतार चढाव कम बढी हुने गर्दछ। पाँचौं नम्बरमा रहेको छ विषयको प्रकटीकरणमा भाषिक र भाषेतर गतिविधि अर्थात् हावभाव, मुख मुद्रा साथसाथै प्रयुक्त हुन्छन् कथ्य सङ्कथनमा। यसैगरी छैटौं नम्बरमा रहेको छ भाषाको प्रयोगमा उच्चारणगत शुद्धता र स्वरको स्पष्टता आवश्यक हुन्छ कथ्य सङ्कथनमा। सातौं नम्बरमा रहेको छ कथ्य सङ्कथनमा वक्ता र श्रोताका बीच पर्याप्त निकट सम्बन्ध हुन्छ र एकले अर्काको भाषिक पृष्ठभूमि र हैसियत बुझेको हुनुपर्छ। आठौं नम्बरमा छ कथ्य सङ्कथनमा वक्ता र श्रोताका बीच समझदारी हुन्छ। त्यसैगरी नौ नम्बरमा छ कथ्य सङ्कथनमा एकले अर्काका विचार सुन्न पालो पर्खनुपर्ने हुन्छ। यसैगरी 10 नम्बरमा रहेको छ कथ्य सङ्कथनले अर्थात् कथ्य सङ्कथनमा आफ्नो पालो आएपछि श्रोताको मन मानसिकता बुझेर छोटकरीमा विचार प्रकट गर्नुपर्छ। यसैगरी 11 नम्बरमा रहेको छ विचार व्यक्त गर्ने क्रमलाई पर्खने धैर्य चाहिन्छ कथ्य सङ्कथनमा। यसैगरी 12 नम्बरमा रहेको छ कथ्य सङ्कथन भाषाको औपचारिक, अनौपचारिक, सामान्य र स्तरीय भेदसँग सम्बन्धित हुन्छ। यसैगरी कथ्य सङ्कथन भाषाको जीवन्त प्रयोग कथ्य भाषा हो। यसमा हार्दिकता र सहयोगिताको खाँचो हुन्छ।
तपाईहरूलाई यो भिडियो के कस्तो लाग्यो? सल्लाह सुझावका लागि यस युट्युब च्यानललाई सब्स्क्राइब, लाइक र कमेन्ट गर्नुहोला।